त्यहाँ थाप्न पर्दैन।
ओहो,
गयो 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 गयो। यहाँ झारेर डिजल थापेर राख्छु भन्दा लम्बै झरो। यहाँ हेर नि, यस्तो चाहिँ यिनीहरूले डिजल कस्तो हाल्छन् यार।
हेर्नु त कचरा,
डिजल निकाल्नुपर्छ है अब।
आम्मामामामामा, के हो यो?
खोइ खोइ खोइ, यसमा निकालौँ न डिजल पुरै।
डिजल छान्ने गरे होइन,
हेर्नु त आमामामा यार।
हजुर,
डिजल छान्ने गरे होइन।
डिजेल छान्ने गरेर छ कोही कोही बेला।
अँ छान्ने गरे यस्तो कसरी भयो त? हुन्छ नि छान्यो भने।
ओ मागो टुरुला।
यस्तो माटो छिरेको छ।
उयो हिलै छ त अनि।
माटो छिर्छ भने लास्टै त्यो उस भएको चाहिँ छिर्छ क्या।
अँ हो, यता हो कि जहिले देब्रे हो कि खोल्ने। फिल्टर पक्र, त्यो फिल्टर
राख के उता, धेरै तातो छ, पक्र।
च्याप्पै पक्र न एकछिन, त्यो पग्लिँदैन हात चाहिँ, कालो लाग्छ है।
मुनि राख,
अलिकति बिस्तारै, अलिक परै राख्दो, उ त्यो मिसिनमै सटाएर राखिदियो।
उता राख, त्यो मिसिनको छेउमा राख न, अहिले चाहिन्छ कि त्यसको वायरिङहरू। त्यो चेनको छेउमा।
एउटा उदिन धेरै तातो छ।
तातो छ।
अनि
ल ठिक छ, ज्यानमा लाग्ला है।
यसको एयर फिल्टर पनि सफा गरिहाल्नु खोलेर।
यस्तै काम गरेर आइपुगेको
कुन चाहिँ माथिको? त्यो फेरि चेन्ज गर्ने होला नि। ल मेरो फोक्सो बल्ल तल्ल हजारमा चेन्ज भयो यार। ल फाइनली हाम्रो सर्भिसिङ चाहिँ कम्प्लिट भइसकेको छ र मैले चाहिँ यहाँ सिग्नल पनि हटाइदिएछु है। Hello guys, welcome to my new vlog है त। म आइसक्यो है न्यू भ्लग लिएर र आजको भ्लग चाहिँ दिउँसो 1:30 बजेदेखि सुरु भयो है। आज हो गाडी पनि ठ्याक्कै पायो, अब म गाडीमा जान्छु। हो त्यो पड्किन्छ। कहाँ माटो बोकिरह?
बाटो
माटो अहिले कहाँ लगिरह? माथितिर?
पर खोलामा।
मैले पनि बिहानभरि माटै लोड गरेँ हो। अब अहिले चाहिँ मेरो मेसिन तल ग्यारेज जाँदैछ केटोले लिएर, र आज चाहिँ सर्भिसिङ हुन्छ है मेरो मेसिनको। म त खाना खाएर भुसुकै निदाएर भर्खर पो उठेर हिँडाएर। कति हानिन्छ तपाईँहरूले बरु?
एक टिप पुर्याएर आयो।
ए आइपुग्यो म साइड। बिहान चाहिँ म बिहानभरि चाहिँ मैले यहीँबाट ढुङ्गा लोड गरेँ हो क्या। अनि खाना खाएर भुसुकै निदाएर म भर्खर साइडतिर आइपुगेँ। मेरो मेसिन त उहाँ तल पुर्याइदियो। कल त्यही पनि केटोले कल गरेर उठायो। भर्खर हिँडेको टाइम रहेछ ल, मेरो मेसिन हिँडेको टाइम रहेछ। म त भर्खर उठेर ओ अहिले चाहिँ क्या गर्मी भइरहेको रहेछ कि। कस्तो आनन्द खाना पाउँदा त एक मिनट सुत्दा त्यो कस्तो फ्रेस भइन्छ। यो चाहिँ मोटाउने लक्षण हो। फेरि मोटाउने भयो यार, म तनाव लाग्छ यार। ज्यान घटाउनु खोज्दा खोज्दै पनि मोटाएर म यहाँ तनाव भइसक्यो भने। हाम्रो 140 यहाँ चलिरहेको छ। ओ कत्रो हावा चलेको है। यस्तो हावा चलेको बेलामा फेरि बोली नसुन्ने रहेछ कि राम्ररी, अलि चिच्याएर बोल्नुपर्ने रहेछ। यहीँ छ हाम्रो 140। के गरेर कुचु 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 कुचु। आया मेरो खुट्टा झन्डै भाँचेन यार। यस्तो welcome छ है मेरो भ्लगमा। के गर्दा म सुतेछ भर्खरै, भर्खर उठेको तल सर्भिसिङ गर्न। आज मेरो मेसिनको सर्भिसिङ हो नि त। अनि सर्भिसिङ गर्ने, अनि यो बकेटमा सिमसिम हाल्ने
दिउँसो काम हुनुपर्छ।
हुन्छ। 3 बजीदेखि 3-4 बजीमा निकालिहाल्छ फेरि। 600-700 भने कमाउनु पर्ने बेलुका मासु खाने। अँ आज मासु खानु परेन है। घटेर मान्छे यार बिजोग भइसक्यो, भुँडी मात्र यत्रै हेरेको। ल हावाले अलिकति बोलेको नसुन्ने रहेछ क्या। अब म।
म तल गएर भेटौँला है। मेरो भ्लग चाहिँ आज फेरि दिउँसोदेखि खाना खाएपछि भर्खर 1:30 बजीदेखि सुरु भयो। यो चाहिँ दक्षिणकाली मन्दिरको सिधै खोल्सा है। यो चाहिँ खोल्सा त्यही दक्षिणकाली छुएर आएकै पानी हो यार। यो सिधै त्यहीँबाट आएको हो दर्शन भन्नाले त्यही खोल्सा हो कि सेम हो। उहाँ माथिबाट चाहिँ लेदो भन्नाले त्यहाँ सफा कञ्चन पानी छ कि है। अनि यहाँ दह बनाएको छ क्या, यो प्रवास चलाउने यहाँ दह, यहाँ चाहिँ दह ठुलो छ। ओहो हाम्रो इबी मात्र आवाज आउँछ त। ल welcome छ है मेरो भ्लगमा।
आज पटक लोडरमा।
ओहो
तपाईँको मेसिन कहाँ गएको? तलतिर गएको यो हो र?
उयो हो।
अनि त्यो तलतिर गएको मेसिन चाहिँ कसको?
कसैको छैन।
मैले त भाइ गयो कि तलतिर।
आज सर्भिसिङ,
ए
आज सर्भिसिङ।
तपाईँ मैले त काम होला माथितिर भनेर मैले बोलाएन, भाइले चलाइरह्यो होला।
ए म त मस्त सुतेर आएको थिएँ,
यसो हेरेर त आ भइरहेको रहेछ आमा।
मस्त सुतेर। हाम्रो ग्यारेज यही हो। ल 5 2 सेकेन्ड भने इबी राइड हान्यो। ओहो ल सर्भिसिङ करेंगे आज हमारा मेसिन यहाँ है। ओहो ल ठिक छ, सर्भिसिङ पनि गर्ने यहाँ भएको बेलामा। अब सर्भिसिङ गरिसकेपछि सिम पनि हाल्नुपर्छ है। ए तिमी एक्लैले सक्दैन होला भनेर मैले चाहिँ अहिलेसम्म नहालेको कि। एकजना त अब लेबरमै बस्नु पऱ्यो। म अब यत्रो यत्रो पिन छ मान्छे, ए मान्छे यत्रो छ, पिन यत्रो छ भने एकजनालाई गाह्रो परिहाल्छ नि है। यहाँनिर चाहिँ म सिधै ठ्याङ्गै उभियो भने पनि भेट्दैन कि, यस्तो छ। ए उभियो भने म फेरि ए पुरै ए ल अब हामी सर्भिसिङतर्फ लागौँ है त। ग्यारेजमा कहिले खाली हुँदैन यो गाडी घोडा बिग्रिने है। फेरि फाल्टो पनि होइन, कम्पनीको मात्रै हो, त्यही पनि कहिल्यै खाली हुँदैन। सब बिग्रेर बस्यो। यो खोइ के रोग लाग्यो लाग्यो मेरो पुरानो बसन्ती यार। यो मेरो जेसिबी 380 यो झन् बसेको कति महिना भइसक्यो यार, 6-7 महिना भइसक्यो यो बसेको त झन्। अनि हिजो त कम्पनीकै मिस्त्री आउँछ भनिरहेको थियो त।
फोन गर्नु न कम्पनी मिस्त्री भाइ, त्यस्तो गरेर त कहाँ भयो?
अब यो मिसिनमा कम्पनीको मिस्त्री त एक लट पनि आएन कोबेल कम्पनीबाट, हाम्रै कम्पनीको हो जहिले नि। तर हिजो त हिजै सर्भिसिङ गर्ने भनेर कुरा राख्दै थियो, कम्पनीबाटै मान्छे आउनुपर्छ भनेर।
गर्नु पऱ्यो नि। त्यो प्लेट फर्का गर गुरुलाई फोन। दाइ।
सर्भिसिङ नगरेको कम्पनीबाट आउँदैन अरे।
अनि यो यहाँ त अनि अपरेटरलाई फोन आउँछ त, अरू कम्पनी खोइ तपाईँलाई फोन आएन?
अँ आएको आइछ त,
अनि फोन गर्दाखेरि भन्नु त्यही नम्बरमा फोन गरेर खोइ त सर्भिसिङको मान्छे भनेर भन्नु न।
अब छैन सर्भिसिङको मान्छे। यतापट्टि फर्काउने एक बकेट यता ठ्याक्कै। हेलो, ए हाम्रो यो कोबेल कम्पनी होइन? हजुर, सर्भिसिङको के हो आज सर्भिसिङ यहाँ सगुनको कन्डक्सनको। ल हाम्रो चाहिँ यहाँ फिल्टर खोल्ने काम भइरह। अस्ति नै त्यस्तो धेरै टाइट गरेको थिएन जस्तो लागेको थियो त।
यहाँ रहेछ।
ओ हो हो हो, फिल्टर कुचिस्यो त।
ल्याउँदैछ नि।
यो ट्र्याकको गियर आइलदेखि लिएर सबै चेन्ज हान्ने हो कि चेक मात्र गर्ने हो?
यो सब कुचे कचेक कुचेक भएको रहेछ है।
कुचिहाल्छ नि अब के गर्ने, यत्रो यत्रो डिलमा छिर्नुपर्छ यार। पुरै मिसिनै पुरै दब्ने भने त्यो फाउन्डेसनमा मिसिन त पुरै यो दलदलमा छिरेर काम गर्नुपर्ने, त्यसमा ढुङ्गा परिहाल्छ अनि कुचिहाल्छ यार।
कसेको कि खोलेको?
यता यता यता, अँ त्यता चाहिँ हो।
यता हो।
अँ हो यता हो कि, जहिले देब्रे हो कि खोल्ने, जहिले देब्रे हो।
कस्ने अब चाहिँ सम्झिनुपर्छ।
अँ
मोबिल झर्छ त्यहाँनिर, मोबिल झर्छ हेरेर।
हँ कहाँनिर छ मोबिल?
ए के यहाँ
ए
ओहो हो। ल हाम्रो Mobil filter, finally Mobil filter चाहिँ खुल्यो।
अलिअलि कालो है,
तातो छ यार,
रातो छ।
तातो तातो किन नहोस् त, अनि
तातो छ नि।
बिहान चलाएर
बिहानभरि चलेको मेसिन, अनि अहिले भर्खर पनि त्यहाँ माथिबाट हिँडाएर यहाँसम्म लिएर आएको।
डिजल फिल्टर खुलेन यार,
त्यसलाई पाल पारेर हो नि खोलिदिने हो। फिल्टर पक्र, त्यो फिल्टर
राख के उता, धेरै तातो छ, पक्र।
च्याप्पै पक्र न एकछिन, त्यो पग्लिँदैन हात चाहिँ।
हो मुनि राख,
कालो लाग्छ है अलिकति बिस्तारै, अलिक परै राख्दो, ऊ त्यो मेसिनमै सटाएर राखिदियो।
उता राख, त्यो मिसिनको छेउमा राख न, अहिले चाहिन्छ कि त्यसको वायरिङहरू। त्यो चेनको छेउमा।
एउटा उ दिन्न, धेरै तातो छ।
तातो छ।
अनि
ल ठिक छ, ज्यानमा लाग्ला है।
यसको एयर फिल्टर पनि सफा गरिहाल्नु खोलेर।
पानी लागेको यस्तै काम गरेर आएको
कुन चाहिँ माथिको?
अँ
त्यो फेरि चेन्ज गर्ने होला नि, छ हजारमा चेन्ज गर्ने भनेर अहिलेसम्म चेन्ज गरेको छैन एकपल्ट पनि।
खै अब छ कि छैन, छ भने त खोलेर निकाल्नु,
अर्को
अनि जहिले त्यो जहिले पनि एउटै फिल्टरबाट कहाँ युज गरे गरे त 1000 घन्टा चलिसक्यो।
नयाँ हालिदियो भने झन् राम्रो। अँ अर्को कोबिलले दुईचोटि सर्भिसिङ हानिदिइसक्यो, यो अब आयो भने तेस्रो चोटिमा।
कुन चाहिँ अँ
यसको कतिचोटि भयो?
यो पनि तेस्रै हो।
तेस्रै हो।
हो
मान्छेले अब आउँदैछ बोर्डरमा हो कि बोर्डरमा हो।
के भयो, निस्केन? पेसकस कि केले हान न यो, अब अनि खुलिन्छ। र सामान आएछ हाम्रो इबीले लिएर आएछ। एयर फिल्टर पनि आउला नि होइन? ए एयर फिल्टर चाहिँ ठुलो बक्सा भयो।
इङ्ग्लिसको भने होइन।
औ जेन्जी दोस्त मैले यार गिरिज गरौँ भन्ने आएको मान्छे त
जहिले पनि दिनभरि गिरिसै हुन्छ।
ल्यायो तिनवटा पिनमा के ल्यायो ल्यायो भनेर
के गर्छ त नि? खोइ बुढो कहाँ गयो? लगाऊ
आज सधैँ गर्नु भनेको
हो, त्यसैले लगाऊ।
बाबु यो रडहरू छ नि, यो रडहरू त्यहाँ लगेर झार्दै है।
हो कि होइन सर?
हुँदैन भनेर धेरै टाइटै गरेको थिएन त,
यसको हालेर फुटाइदियो क्या।
घुमे घुमे जस्तो भए अलिकति।
त्यो किन खोलेको है सिकारी? त्यो
ए पल्लो खोल्नु पर्दैन यताको।
मामफुली
गाडीले बर्बाद पार्यो।
सिकारीले के
ए उनीहरू खोलिहाल्छ नि, खोल्ने कसिहाल्छ नि। अब फेरि म त यताकै खोल्दै लाग्यो त, उताको पनि खोल्दा हो। ए भगवान्, म पनि भ्लग बनाएको बनाएको बनाएको।
तैँले गिरिस गरेर लिएर आउनु। गिरिस गर
ए कति दिन कहिले लगेर
दुईजना लिएर आउनु, केटाहरू छन् त दुई दुईजना केटाहरू।
यहाँ केटाहरू छँदैछ के,
उयो ओए कसले पठाएको?
मानिहाल्छ नि। आउन म पनि गरिदेऊला।
कतिको?
कति चारवटा पिन होइन?
50 55को लग्यो।
निस्क्यो।
ओ
अनि
अब 50को लग्यो। कैँची छ?
पेचकस पनि ठुलो लिएर आउनु हो,
लग कैँची छ, कैँची।
कैँची छैन नि
पेचकस पनि ठुलो। अँ ठुलो।
केले काट्ने यो? ओ भाइ, ओ झ्याप्ले,
यसले पलै गर्नुपर्छ
त्यहाँभित्र यो काट्ने के छ हेरेर लिएर आउनु।
ग्यारेजमा त।
चक्कु छ, यसलाई पलै गरिदिनु।
खोइ खोइ म पनि एकपल्ट ट्राई गरौँ क्या है।
गरौँ न।
ल ल ल, अस्ति लुजै गरेर जस्तो लागेको थियो, हल्का टाइट भएर रहेछ भने।
हो तिमीहरू त्यही बानीमा मात्रै आइदिने हो भन्ने बानी चाहिँ नराम्रो
यो त डिजल। ल
मैलाई फाइदा हो भएर आउने हो कि मैले सिक्ने हो भएर आउने हो।
अब ओहो नयाँ हालिदिइसक्नु भयो। ल मेरो फोक्सो बल्ल तल्ल हजारमा चेन्ज भयो यार। पुरानो कहाँ छ? ए खुल्यो खुल्यो, पुरै झारेको छैन, खुलिस्यो। पुरानो यहाँ रहेछ। यो बस्नुहुन्छ है। ओ केटा, रुममै लगेर जानुपर्छ यो कुर्सी हुन्छ यो बस्ने।
पारेर
मैले खोलेपछि नखुलिने हुन्छ। फिल्टर काचा कुचुक भयो कुचेर।
के भने गरामा
अनि यताको खोल्नु पनि उताको खोलिदिने।
अब
अलगै लेभलका बन्दा छ भने जस्तो। त्यता होइन हौ, यता तान न। उसले चाहिँ ठेलेको हो क्या।
होइन यतै हो,
ए अँ त्यतै हो। हो हो।
माटो टाँसिएर टाइट भएर बसेर चाहिँ।
आमामामा भारी भयो होला है। ग्रिज गर्नु ल्याएछ है। गाह्रो छ ग्रिज गर्नु पनि, कति ठाउँ कति ठाउँ।
यहाँ गर्ने साथै छैन, हेर्नु नि त।
त्यो एउटा भिडियोमा गर्दा त्यो माथि माथि मात्रै दलिदिन्थ्यो नि टुप्पा टुप्पामा, लिपिक लिपिक। हिजै राखेको थियो नि यो मिसिन त, सर्भिसिङ नगरेसम्म नचलाउने है भनेर मस्त पुस्यो एकछिन। यसो रुममा लगेर राख्नु पऱ्यो क्या।
मलाई दुख्यो देख्यो भने कि
ए ए ए ए अनि मिसिनले आया गरेर खोक्या खोक्या गर्छ नि जहिले।
मलाई दुख्यो।
यसलाई चाहिँ बस्ने बनाउनु पर्ने हुन्छ हामीले रुममा लगेर यसरी
सर्भिसिङ गरेर बाल्टी
सर्भिसिङ गरेर बाल्टिन त मोबिल उयो बाल्टिनमा भयो भने त्यहाँबाट ड्रममा खनाएर लिएर आएको हो।
अहिले अफिसमा
ड्रम जति रुममा लगेर थन्काउँदै गरेर भनेर सुने हल्ला है।
बहाना बनाएर अफिसमा
ड्रम जति भेट्यो कि रुमभित्र
अनि कपडा धुनुपर्छ त नि, चाहिहाल्छ नि।
एउटा फेरि एउटै एकैचोटि कस्तो भयो भने एउटा कपडालाई एउटा बाल्टिन चाहिन्छ फेरि है। त्यो चाहिँ
कसलाई चाहियो एउटा कपडामा एउटा बाल्टी?
बाल्टी चाहिँ चाहियो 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 भन्छु मैले अहिले गएर।
पानी खाने जङ्गली।
अहिले त बाल्टी छोयो कि के अरे नाममा गइहाल्छ।
क्या त्यहाँ मागेरै लाने हो नि,
त्यही त उहाँ जाने माग्ने अनि लाने।
हो।
यहाँबाट त होइन नि हौ।
यहाँबाट त छोयो कि नाममा गयो।
त्यहीँ कम्पनीबाट लिएर गए पनि उसमा चाहिँ साइन गरेर फेरि बाल्टिन लगेको चाहिँ साइन गरेर लानुपर्ने फेरि त्यहाँ पनि माथि अफिसमा लग्यो भने।
डिजल फिल्टरको डिजल हालेरै दिनु पम्प लिएर।
हामीलाई त मलाई त त्यो साइन गरेर ल्याप्सी हानेर ल्याएको सही त हुँदैन बाल्टी भनेको।
भाइ हाइड्रोलिक पनि चेन्ज हो,
हाइड्रोलिक फिल्टर चाहिँ होला, हाइड्रोलिक त कहाँ चेन्ज हुनु?
एयर फिल्टर खोइ त,
हाइड्रोलिक त कहाँ फुल सर्भिसिङ फुल सर्भिसिङ होइन यो फुल सर्भिसिङ होइन नि।
उयो होला, यो उयो योपट्टाको
एयर फिल्टर खोइ
त्यो हालिसकेर जाउँ न, त्यो काम हेर न त्यसको, त्यो गइसक्यो।
एयर फिल्टर हालिदिन्छु।
माथि गइसक्यो।
अब यसो हेर न, याद गर न, अब त्यो पर्दैन, त्यो छोडिदियो अहिले।
धेरै दिमाग नलगाउ न तिमी,
अनि चाहिने कुरा मात्रै दिमाग लगाउनु पऱ्यो नि त, नचाहिने कुरा
हो हो हो।
लामाका त्यहाँ थाप्न पर्दैन।
ओ
गयो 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 गयो।
यहाँ झारेर डिजल थापेर राख्छु भन्दा लम्बै झरो। यहाँ हेर नि यस्तो चाहिँ यिनीहरूले डिजल कस्तो हाल्छन् यार।
हेर्नु त कचरा, डिजल निकाल्नुपर्छ है अब।
आम्मामामामामा के हो यो?
पानी पानी खाइसकेको छ है।
खोइ खोइ खोइ, यसमा निकालौँ न डिजल पुरै।
डिजल छान्ने गरे होइन,
हेर्नु त आमामामा यार,
हजुर
डिजल छान्ने गरे होइन, अँ
डिजेल छान्ने गरेर छ कोही कोही बेला।
छान्ने गरे यस्तो कसरी भयो त?
हुन्छ नि खाने हो नि।
उमाको टुरुला
सफा
माटो छिरेको छ।
पुरै हिलै छ त अनि।
माटो छिर्छ भने लास्टै त्यो उस भएको चाहिँ छिर्छ क्या। हेर्नु नि त्यो अलिक ठुलो भएको भए नजाने भए ठुलो भएको
खै
त्यो पाइपहरू कता भुइँमा राख्दाखेरि त्यो मुख नपुसिकन हाल्छ क्या।
पुसेर हाल्छ, पुसेर हाल्छ त होइन दुइटै।
होइन भने यो त्यो छानेर नै अर्को छानेर गएको हो कि त्यो
ओए भोलि पेचकसले गोट्याउ न।
आउँछ
पर्दैन त्यो पर्दैन त्यो प्लाट जान्छ।
त्यो आइहाल्छ नि त्यतिकै।
जसकोमा मुजी तेलको तह लाग्दैन त्यही मुजी आएर यहाँ।
ए उसकोमा त खालि लाइन मात्रै खाने हो।
करेन्ट हो।
अब एउटा म आफै भयो नि, अब म आफै भयो नि एउटा मजा किनेर पनि हाल्नु पऱ्यो यार।
हो कि होइन दोस्त भन त।
मजा,
तेल अझै निकाल्नु पर्छ।
अँ मजाले चाहिँ डेन्जर हुन्छ।
त्यो उ त्यहाँ छ।
त्यो फिल्टर लिएर आऊ त।
थाप्छु भनेको कि थाप्छु भन्दा लम्मै झऱ्यो।
भनेको त्यो मेरै लामो खालको मजा थियो, सेतो खालको, त्यही युज गर्नु पर्ला।
त्यो फिल्टर बेहोरै छैन, टोटल केमिकल छ यार।
पखौँ पखौँ, यो त झन् जति दल्यो त्यति आउँदो रहेछ।
त्यो ऊ छैन नि,
फोटो किन नि पुरै भ्लगै छ त नि,
त्यो भ्लग भएर के गर्नु, सर्ट फोटो देख्नु परेन।
त्यो फोटो स्क्रिन सर्ट हानिदिइहाल्छु नि म, के टेन्सन भने।
रातो छ केमिकल हो कि रातो भनेरै
नयाँ नयाँ ड्रममा पठाउँछ अनि त्यहाँबाट के हो यो सफा छ त, पुरै सफा गरेर लिएर आएको, सफा गरेर लिएर आयो भन्छ।
नयाँ नयाँ ड्रम युज गर्नुपर्छ। अनि त्यसपछि अब नयाँ मेसिनको इन्जेक्टर खुलिक्क हुन बेर छैन।
प्रड्युसरलाई भन न, प्रड्युसरलाई
अब
कान्छा यो जुट हटा जुट।
प्रड्युसरै हो त गरौँ भने भाइरल हो नि फेरि। भ्युज त दह्रो गइरहेको छ आजभोलि युट्युबमा। युट्युबमा त नहेरे कति दिन भयो खास, कति गइरहेको छ युट्युबमा?
हजुर भ्युज खोइ अलिअलि गइरह, 20-30 एउटा भिडियोमा 20 भ्युज 30 भ्युज गइरह।
त्यो त धुलो पर्दैन रे, त्यतिकै चलाएर कुहिएकै थाहा हुँदैन आयो।
कति कमाइ
धेरै पछि आया आथा भन्दा भन्दा बल्ल तल्ल सर्भिसिङ गर्नु पाएँ यार मेरो मेसिनको। द्याट बल्ल जुनी फेर जस्तो भयो यार, मलाई नै ढुक्क भयो।
हाम्रो कान्छ अलिकति अलिकति बढे जस्तो देखिरहेको
बढिहाल्छ नि अब, हेर्दा हेर्दै बढ्छ भने, हेर्दा हेर्दै म जस्तो हुन्छ, म फुल्न थालेपछि।
त हाल्नुपर्छ, छिराउनु पर्छ कि।
ओ ल झऱ्यो झऱ्यो,
के अरे कतिको हो नि
सन न कस्तो कालो
18 19को
22 24 24को 22 र 24को जुत्ता चाहिँ
कम न
च्याम्बर है यो च्याम्बर।
केटा मुला हाइड्रोलिक पाइप पनि कति मोटो छ पनि।
खोइ यसको डब्बा, यसको डब्बा खै।
सफा गरेर कहाँ राख्यो? ऊ त्यो
सम्धि
यसो याद गरौँ है, याद गर याद गर।
तिमी त नभने त्यो मेरो यत्रो छ।
के हो चाहिँ के हो? चाहिने कुरा नचाहिने कुरा हो।
रियल्ली हो, यसमा नै हाइड्रोलिक लाग्छ र त्यो पाइपदेखि दिएको
हाइड्रोलिक हुँदैन त नि, डिजेल पो लाग्दैन त, हाइड्रोलिक त लागिहाल्छ नि।
हुन्छ।
छैन।
यसमा हाइड्रोलिक लाग्छ अरे भन्छ,
हाइड्रोलिक गियर आयल ट्रान्समिसन
सबै लाग्छ क्या, एउटा डिजेल मात्र,
डिजल र मोबिल
डिजेल र मोबिल।
हाइड्रोलिक बिना कहिले मिसिन हुन्छ?
त्यता करेन्टबाट चल्ने भएर त्यो पनि नहाल्नु नहुनै सुहाउँछ भनेर मैले सोधेँ
भने करेन्टै भयो भने चल्दैन कि।
करेन्टले बुम उठाउँछ फेरि त्यसको हो है, फेरि बिजुलीको पावरले मात्र उठ्ने अरे
हो।
होइन, सब हाइड्रोलिक हो नि उयो पाइपको त हाइड्रोलिक बिना केही उठ्छ त, भारी कामहरू सब हाइड्रोलिक गर्ने त हो नि।
जस्तो भयो नि डिजेलै राम्रो हो।
जेमा पनि हाइड्रोलिक लाग्छ के, त्यो सानो ट्र्याक्टरहरूमा त्यो बुम ढाला बुम बाला हुँदैन, तिनीहरू पनि हाइड्रोलिक हुन्छ क्या।
सब हाइड्रोलिक। त्यो पनि चेन्ज गर्ने हो।
ल एउटा फिल्टर चाहिँ लगाइदियो है, अघि त्यही हो
तानेर
यो केमिकलै केमिकलले रातो भएको चाहिँ त्यही हो फेरि।
त्यो पनि चेन्ज गरेन। त्यो पनि चेन्ज गर्ने हो।
त्यसको
माथि एकैचोटिमा छिरो हेर धुवाते।
पोखाउँदै गर्ने कि हो।
पर्दैन पर्दैन।
अब त केटाहरूले अरिङ्गाल खोज्दै लिएर आउने बेला भयो।
कति सर्भिसिङ गर्ने यो?
अब त केटाहरू अरिङ्गाल खोज्न जान्छन्, टक्क आफू जाने टक्क लाएर
गर्नु
यो
जानु पर्दैन हौ त्यहाँ
ट्र्याकको गियर आइल पनि चेन्ज गर्ने होइन,
हजार होइन 2000
त्यो पनि चेक गर्नु भने जस्तो लागेको थियो त।
चेक त गरिदिउँ होला।
ल ल ल चेक गरेपछि चेन्ज पनि हानिदिने हो कि भन्नु नि,
अब
चिया पारिदिउँ।
नभए चेकमा त हान्दा नि भयो।
ए उ त्यो हालेर त घाटै भयो भने त्यो अपरेटरलाई दिइहाल, अर्को पालि हाल्नु पऱ्यो।
के हो के हो? ए त्यसमा
अब यो छिराउन सकिँदैन, बल्ल बल्ल छिरिरहेछ है, नखोलौँ है,
त्यो लगेर
के प्रब्लम त हुँदैन नि।
अस्तिको जस्तै अप्ठ्यारो हुन्छ यो।
अर्को पालि हाल्नुला।
त्यो राखिराख्नु न
ल यो सिट पछाडि एकदम मजाले जोगाएर राख है, ल
सेफ्टी तरिकाले। यो अप्ठ्यारो हुन्छ यो फिल्टर
यो हाइड्रोलिकको हो
त्यसमै बेरेर राख्यो।
लगाउनु।
है, हाइड्रोलिकको फिल्टर हो नि।
हो हो
चोर कम्पनीहरू मुलाहरू यो कोबेलो कम्पनी सबै चोर हो क्या हो।
आउन नि त सर्भिसिङ गर्नलाई।
ल धेरै नकस्नु। ठिक गरिहाल्छ। ऊ कति आयो ऊ हो फेरि जामा लाउनेहरू, जामा लाउने नै हो।
यसो हेरौँ न यो खसेको
अरूले त मलाई फोनै गर्दैन।
जामा लाउनेले मात्रै हो, खरिया लाउनेले गर्दैन।
केटाहरूले बर्नल त खोलेको रहेछ। ए
उसले अस्ति नै भएर हालेको
साह्रो रहेछ।
बाइक कुदाउँथे।
भइहाल्छ मैले अब बाइक बाइक भन्न थालिहाल्छ। बाउलाई पनि कस्तो लाग्छ भने जमाना हामीले चलाउनु पाएन त्यत्रो सोख हुँदा गर्दा अब पैसा छ छोरोले बरु चलाओस् यार,
कम कहाँ
यतिबाट खोल्नुपर्छ कि जाम छ क्या एकचोटि हेर्नु।
मैले जस्तो ऊ नहोस् भनेर किनिदिन्छ कि अहिले हो। मलाई त त्यस्तै लाग्छ क्या।
हो मलाई
कम गरौँ न, जाम छ कि
कम गर्ने, ऊ त्यो पाइप खोलिदिनु।
किनिदिइहाल्नु।
अँ अब पहिला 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 अब चलाउनु
जाम पनि त्यत्रो हिलो थियो, पाइप पनि जाम छ।
छैन, जाम छैन।
नपाउनेहरूले अब पछि चाहिँ छोरोले यो जाँगर गरेर पैसा भयो नि किनिदिइहाल्ने रहेछ त्यस्तो लाग्छ। त्यही भएर जोसुकै पनि बाइक कुदाएर हिँड्न हुन्छ 17, 18, 20, 22 उमेरसम्म, अनि फेरि त्यहाँबाट चाहिँ अनि रियल लाइफमा छिर्यो भने
दाइ यो चेन्ज गरिसक्यो, यसमा चेन्ज गरिसक्यो।
चेन्ज गरिसक्यो। यो बर्नल खोलेर उ त्यो क्याप खोल्नु पर्दैन थियो, मैले भर्खर खोलेँ।
मलाई त्यसमा म थिएन नि त अघि हो।
बाइक किनेपछि उत्तलो गाई खुसमा आउनुपर्ने रहेछ है।
दाइले पनि
मसँग एउटा भ्लग थियो यार, बाइक त्यसरी किन्ने थियो क्यारे गाउँमा, टिका भोलिपल्ट छ होइन,
दाइ पानी नखाने, पानी खाने।
आज बेलुका राति छैन दुईजनाको खुट्टा झराप झिरिपे कि। ओ त्यो भ्लग चाहिँ हाल्नुपर्ने छ भने
हलान त हलानले त गोलै हानेन नि आज त।
2 वर्ष अगाडिको भ्लग अहिलेसम्मै छ।
हो र,
ए हल्लाएर बस्यो होला म्यास तैँले त्यो नहानेको।
मैले बिहान त हेरेको त ऊ यसलाई त 150।
ए कहाँ लगेको है? यता माथि भनेको त उता पो लानु खोज्छ त्यहाँ अफिसतिर।
माथि चढा दिए पकाइदियो।
उता उता यता साह्रो चेन्ज गरेर।
आयो बौला हो।
त जा छोडिदे, त्यो लिएर जान्छ त टिप लिएर आएछ। त्यो बोतलको काटेको हुन्छ नि, काटेको बोतल र एक हातको पाइप होला, त्यो पनि लिएर आएछ। हाल्न सजिलो हुन्छ।
हो हो अलिक थर्काउनु पऱ्यो है बिस्तारै, मेरो मेसिन मलाई दुख्छ फेरि, नराम्रो हुन्छ यो पनि।
त्यो बनाउँछ हेर्नु न।
ओ पहिला त बेलुन जस्तै बनाउँछ यार, सेम
चला मिसिन एक
गरम रम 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 गरम रम रम गर्छ यार।
कसरी रे?
म त भरेर हालिदेऊ कि भन्छु।
अँ सरम गरम रम अँ गरेर के गरेर आवाज।
घडेङ घडेङ गर्छ अहिले त मादर।
भयो भयो, फेरि हामीलाई
ओहो एसी फिल्टर अनि चेन्ज। हिजो भर्खर सफा गरेको थियो यार केटोले, हिजो भर्खर सफा गरे केटोले त्यो
अब नयाँ आयो त के सफा न सफा
लाग्दैन क्या हो, लाग्दैन क्या हो।
भन्न लाग्छ।
त्यही बक्साबाट लिएर आउनु भएन।
अँ
ओहो अनि नलाग्ने रहेछ नि, हेर्नु नि
कम्पनीले पठाएको चिज यस्तो छ, अब मैले के गर्नु त,
कम्पनीले नै पठाएको त्यस्तो फेरि।
मेरो गल्ती होइन है।
अब छोडिदिनु, अब यो हालिदिनु।
सरी फर हावा हान्न पठाऊ, हावा हानेर ल्याऊ।
ल ल
यो हाल्छ होइन के, त्यो आफै हाल्छ होइन तिमीहरूले?
अँ ती राख्यो हुन्छ।
त्यो हावा हाल्ने र उ गरौँ ल।
ल ल ल
अलि ऊ खोल्न नजान्ला के नजान्ला होइन।
हिजो भर्खर पनि सफा गरे जस्तो लाग्यो। के पठाएको थियो कामै छैन अब त। तल
हाइड्रोलिक त्यो देखिँदैन त, उठाएको भएर है क्या
बुम उठाएर हो सुताएर उ गऱ्यो भने ठिक्क हुन्छ।
हो।
कहाँनिर हुन्छ नि त्यो रातो त्यो खाल्टो छैन, त्यही बराबर ठ्याक्क आउँछ।
अब के भयो?
म जहिले कन्फ्युज हुन्छु क्या, 10-15 दिन पछि ल डिजेल देखाउँदैन त भनेर यसरी राखेर भोलिपल्ट बिहान हेर्नुपर्छ, फेरि ठिक्क लेभलमा आएर जान्छ।
यो हाल्यो एलएमकी चाहिँदो रहेछ।
एलएमकी त्यहाँ छ त उसको टुल बक्समा।
मासु एलएमकी ल्याउ त।
त्यही भएर म त्यता झुन्डिँदैन। बिहान आउँछु, ग्यारेज खोल्छु, काम छैन भने बसिरहन्छु।
सुतिरहेछ।
काम छ भने गर्ने, छैन भने।
खासमा त यही माथि रुम बनाइदिएको होइन यहाँ ग्यारेजमा त।
अँ, दुइटा रुम छ, वायरिङ सायरिङ केही छैन अहिले।
होइन, वायरिङ गरेको छैन र नि अब।
ए यहाँ बसेपछि त छुट्टै खाना बनाउने मान्छे पनि चाहियो नि
चाहिँदैन।
यहीँ खाएर आउँदा नि हुन्छ।
माथि अफिसमै।
त्यसो
त्यसपछि मुनि
त्यसकस
19को रेन्ज ल्याउनु हो।
19को
कान्छा निकालिदिन गुरु।
निकालेको होइन, गर्नुपर्छ।
फेरि लास्टमा टुल बक्सको सामानहरू चाहिँ याद गर है। त्यो सर्भिसिङ गर्ने बेला खोल्ने जति सामानहरू सबै सामानहरू छ नि फेरि।
ओइ निकाल्नु मेरो ढाडभरि लाउँदै ल्यायो।
मोबिलै हालेको थियो। छिराउनु त
कहाँ राख्यो फेरि? मेरो उसमा लाग्यो।
निकाल त यो तान खोलेर त्यहाँ माथि राख्थ्यो, निस्किन्छ। घुमा न घुमा। अँ त्यसरी
तल च्याम्बर टाइट गरिस्यो, त्यो बन्द गर्यो,
हजुर। ए ल छिरा छिरा त्यो त्यसमा छिरा, त्यो नछिरा न, छोड निकाल न, त्यो राख्दैन उता।
त्यो त तान्नुलाई त छिराउनु पऱ्यो नि त्यहाँ।
अँ उता यहाँ हाल।
यता लाग्यो फेरि अलि चाहिँ
यी दुइटालाई ठोक्छु आज म।
गर्दै हो, छिराउन पनि जानेको छैन कान्छाले, कहिले सिक्ने हो कान्छाले।
ए लम लम घुमायो भने
घुमाउ घुमाउ अब।
हावा छ कि यसरी माथिबाट हाल्दा यताउता पर्थ्यो, यस्तोमा सजिलो भयो। त्यो पक्रिएन क्या हो?
आएन,
पक्रियो।
झरेन। के हो, मेरो पनि पालो आउँछ कि क्या हो?
बुवा छिर्ला नि फेरि लम्मै।
उहाँ माथिदेखिको बाढी आएपछि खोल्दै खोला छेउ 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 सब बोतलहरू उठाउँदै उठाउँदै आउँछ।
यहाँ यहाँ ठुलो बाल्टी ल्याऊ, ठुलो बाल्टी।
अनि त्यहाँबाट सब गाडीमा बोलाएर लिएर जाँदो रहेछ, यो उठाउँदै जाँदो रहेछ।
बन्द छ, हालिरहेछ होइन? ए जानुलाई पनि गाह्रो छ है काठमाडौँतिर, फाइन हानिदिइहाल्छ फेरि केही मिस्टेक भयो कि।
किनभने हामी पछि जहाँ पाए त्यही गरेर रोक्ने होइन, हामी लाइसेन्स नभएको होइन,
मान्छे त जहाँबाट बाटो काट्नु पनि नपाउने भएपछि 500 जरिमाना, 1 लाख रुपियाँ पनि पर्ने रहेछ है जरिमाना फेरि।
कति लड्नु पर्यो? यति छिटो हुँदैन त्यो नियम चालु।
यति छिटो होइन, अब हुँदै हुँदैन के त्यो नियम त।
कहाँ हुन्छ त्यो? मुजीहरूलाई खाल्टो देख्ने बित्तिकै 1 लाख तिर्नु पऱ्यो भने कस्तो लाग्छ?
त्यही हो, यो फिल्टरहरू जति सबै अर्कै अर्कै पठाइन्छ कि क्या हो।
लम्बाइ नाप्नु पर्छ।
ओहो हेर सबै यहीँ भरि छरबिट्ट छ त केमिकल त।
झिके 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 झिके।
ल मोबिल फिल्टर, डिजेल फिल्टर यता
यो
हालिदिन्छ है।
खै गुरु, गुरु छोड्नु है।
हेर्नु
ए ए ए ए लु लु ल रेडी भएको छ, म जाउँ त स्टार्ट गर्नको लागि। ओ ए भइरहेछ। के छ त स्टार्ट हानिदियो। के भयो? ओहो कस्तो निस्क्यो। ल फाइनली हाम्रो सर्भिसिङ चाहिँ कम्प्लिट भइसकेको छ र मैले चाहिँ यहाँ सिग्नल पनि हटाइदिएछु है। मेसिन उतापट्टि घुमाउनु पऱ्यो। यहाँ हाम्रो ट्र्याकको गियर आइल चेक हुँदैछ। यतापट्टिको चाहिँ गरिसक्यो है। भेटे छैन, थोरै घुमाउनु भएको छ।
ट्रेन यहाँ सिधा छ, मुनि लेभल कहाँ छ?
यताको यताको अगाडिपट्टि अगाडि।
एकतिर मात्रै हाल्ने, दुवैतिर हाल्ने हो।
सिम त दुईतिर हाल्ने हो नि, यो खोल्ने पहिला होइन, रबर पनि खोल्ने। हेर्नु यतापट्टि एउटा यतापट्टि एउटा हाल्नुपर्छ दुइटा।
त्यो आधी यहाँनिर लिएर आएपछि रोकेर राख्ने।
होइन होइन नभए यतापट्टि मात्र हाल्ने हो, यतापट्टि मात्र,
मैले पनि त्यही भनेको, ऊ दुवैतिर हाल्ने भन्छ।
दुईतिर नहाल्ने, एकतिर मात्र हाल्ने। यतापट्टि यत्रो सकेट छ, उतापट्टि नि उ गर्नु पऱ्यो नि त।
उता उता रोक रोक।
समात्ने
ल है ल है ल है, दुईजना भएर अब चिया पार्नुपर्छ। मैले त मिसिन चलाउनु पर्ने हुन्छ। त्यसलाई त्यहाँ लक गरेर राख न, त्यो त्यतिकै छोडिदेऊ।
होइन, ल गर न।
हो अँ यतिकै छोडिदिने।
के हो उडेर यता हो
फेरि कस्नु लाग्यो, फेरि कस्नु लाग्यो, उता माथि हो क्या। यसलाई यसरी ट्याक्क अँ ती
तल घुमु ल्याउँछु नि ह्यामर लिएर आउनु।
ह्यामर
ह्यामर लिएर आउनु।
हो यत्तेरिका यार, रेन्चो खोल्नु केटाहरूलाई अब 12 बज्ने भयो अब। हुन्छ हुन्छ,
हुन्छ क्या, के भन्नु
हात गलिहाल्छ नि अब।
यता समात्नु भयो।
उ त्यो पाइप लिएर आयो हुन्थ्यो बरु, पाइपबाट।
अब यो बोल्टु बाङ्गिया रहेछ यार, यो ननिस्किने रहेछ, यो काटेर निकाल्नु पर्ने रहेछ। अब काटेर निकाल्यो भने अब यो 7 इन्चीको होला, त्यो बोल्टु पनि छैन। अब त्यो नमगाएसम्म सिम चेन्ज गर्ने नमिल्ने भयो है। ल नयाँ मेसिनमा के रड हाल्ने। ल सबै कम्प्लिट भयो है, सर्भिसिङ यताउति चाहिँ होइन। अनि यो चाहिँ भएन अलिकति, यो बाङ्गिया रहेछ। कहाँ जान्दा, किन जान्दा अब एकैचोटि जाने बेलुका। अब यो बोल्टु नमगाएसम्म नहुने रहेछ, मैले फोन गरेर नि भनिसकेँ र अब एकैचोटि बोल्टु आइसकेपछि मात्र सिम चेन्ज हुन्छ। सिमहरू राखिसक्यो, सबै राखिसक्यो हो। ल अब म कल गरेर कहाँ जाने के गर्ने भन्नु, भर्खर 4 त बजिरह है। कति बज्यो? 4 बजिरह हो। कति बज्यो? ए गिरिज गर नि त एक लट, कि गरिसक्यो हो अघि? गिरिज गरेर चले छैन? ल ल ल ल ल ल ल ल।
बाई बाई, नयाँ नआउनु अब। Tata, bye bye. Bye bye guys. आज बहिनी नयाँ नयाँ आइरहेको यो अहिले गर्नु आउनु पर्यो।
यस्तोमा यहाँ चढेर खासमा चढ्नुपर्ने हो कि माटो भरेर त्यो हिलोमा यस्तो हुन्छ, एक दिन सफा गऱ्यो भने एक दिनै भरिन्छ कि यस्तो। अनि चढ्नलाई गाह्रो भने कि यहाँ चिप्लिन्छ घरिघरि के हुन्छ गाह्रो, अनि यत्रो अग्लो छ कि। अनि तनाव। ल मैले कल गरेर पनि सोधिसकेर अब त्यही जान्छु म। आथा था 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 माटो लोड गर्ने ढुङ्गा लोड गर्ने हुन्छ होला है। ल अब म जान्छु उता। मेरो मोबाइलमा चार्ज सक्यो र मैले सर्भिसिङ त्यहीँ गरेर आयो नि त। अनि यहीँबाट यसरी चढेर मैले यहाँ यस्तो कटिङ हानिदिइरहेको छु। यहाँबाट पनि अब वाल सुरु हुन्छ यस्तो, यहाँनिर छ पोइन्ट होइन, पोइन्ट लगभग यतातिर होला। अनि यहाँबाट यति चाहिँ कटिङ गरिदिइरहेको छु है। ड्याङ्की ड्याङ। र मोबाइल चार्जै चिया भयो, 4 बजीदेखि फ्री भएको त हो नि, यहाँ 5 6 2 घन्टा हानिसक्यो है मैले चाहिँ। यहाँबाट यस्तै ठाडै थियो भने यार। ल छुट्टी हुने टाइम पनि हुन लाग्यो है। छुट्टी भयो है, आजको दिन पनि चिया भयो। अनि म चाहिँ 7 बजीसम्मै काम गरेर, जहिले 7 बजीसम्म काम गर्छु, अरूहरूको त 1 घन्टा अगाडि छुट्टी भएर सुनसान हुन्छ कि, सब सुनसान छ, एउटै गाडी मेसिनहरूको आवाज आएन नि। अनि आज ल्याङ गरिरहेको थियो होइन, अरूको भन्दा किन बेसी चल्यो, कसरी बेसी चल्यो, 13 घन्टा पुग्यो, 12 घन्टा पुग्यो, कसरी पुग्यो, यसरी पुग्यो। म बेलुकासम्मै अरू जहिले मेरो भिडियो एन्डिङ गर्ने बेला सबैजना गइसकेको हुन्छ, म लास्टसम्मै काम गरेर हुन्छ 7 बजीसम्म, त्यही भएर पुगिरहेको हुन्छ होइन। ल अब चाहिँ म नि क्याम्पतिर जान्छु। मेसिन आज यहीँ राखेको साइडमै भन्नाले अफिस त्यहीँ त हो नि, सब फुस्रै फुस्रो। अब पानी पर्छ, धुलो उठ्छ, एसी खाउँ भने राति घाम लागेको छैन, जाडो हुन्छ, ढोका खोले धुलो उठ्छ, फुस्रै हुन्छ, दिमाग खराब। तर आज चाहिँ सर्भिसिङ भयो है हमारा मेसिन। अर्को कोही यहीँ छ। ल मोबाइल पनि 5% छ हौ, भिडियो यतै एन्डिङ गरिदिनु पर्ला। ल गुड नाइट गाइज, लास्टसम्म हेरेर साथ दिनुभएको मनदेखि धन्यवाद। र नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र भ्लग चाहिँ डेली आउँछ है, सब्सक्राइब चाहिँ गरिदिनु होला, बेल आइकनलाई पनि अन गरिदिनु होला। यति भन्दै आजको भिडियो यतै एन्डिङ गरिदिन्छु। Good night guys, bye. हाम्रो अफिस र मैले हिजो साइन हानिदिइसकेको सब ड्याङ्की ड्याङ, दिनको एकचोटि साइन गर्नुपर्छ, तर म त्यसरी गरेको छैन, हिजो चाहिँ सब हानिदिएको। ल गुड नाइट है।